मुलुकभर पश्चिमी र स्थानीय वायुको प्रभाव रहेको छ भने पूर्वीय भूभाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको प्रभावले देशभर मौसममा बदली आएको छ। मौसमको अवस्थाबारेमा थप जानकारी दिन हामीसँग यति बेला प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ मौसमविद विभूति पोखरेल। विभूतिजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। मौसममा बदली आएको छ, यसको कारण के होला? वर्षा पनि भइरहेको छ, कहिलेसम्म पानी पर्ने हो, यसबारेमा जानकारी दिनुहोस् न।
मौसममा बदली देखिएको छ हैन, प्री मनसुन केही सक्रिय देखिएको छ। अब हिजो चाहिँ एउटा अलिकति धेरै सक्रिय भनौँ न पश्चिमी वायु तथा अब स्थानीय वायुको प्रभावले पनि अब हावाहुरी, मेघगर्जन, चट्याङ, असिना अब भएको थियो, लगभग देशैभरि नै देखा परेको थियो होइन। त्यस्तै अब आज भोलि पर्सिकै कुरा गर्ने हो भने पनि अब फेरि पनि सम्भावना रहन्छ। विशेष गरी बागमती प्रदेश, कोशी प्रदेश, गण्डकी प्रदेशमा चाहिँ यो वर्षाको होइन र सँगसँगै मेघगर्जन, चट्याङ, हावाहुरीको सम्भावना आगामी 3 दिनसम्म पनि रहने नै देखिन्छ।
यो बागमती र गण्डकी प्रदेशमा वर्षा बढी किन भइरहेको छ, यसको पछाडि पनि कारण छन्?
जुन प्रणाली, जुन यो वर्षा गराउने प्रणाली छ त्यसको चाहिँ प्राय जसो चाहिँ यही पूर्वतिर भनौँ न, यो मध्यदेखि लगभग पूर्वतिर गण्डकी प्रदेशबाट यो पूर्वसम्म चाहिँ त्यहाँ बसिरहेको हुनाले चाहिँ त्यो भेगमा चाहिँ बढी वर्षा भएको देखिया छ। अब आगामी 3 दिनसम्म पनि लगभग बस्ने नै देखिया छ यो प्रणाली चाहिँ।
हजुर, यो दिउँसोको समयमा वर्षा हुने सम्भावना अझ बढी भएको जस्तो देखिएको छ।
त्यसले हजुर
आज दिउँसो र रातिको मौसम बीच पनि कस्तो अन्तर रहनेछ बताइदिनुहोस् न।
आज दिउँसोलाई पनि वर्षा हुने सम्भावना छ होइन। त्यस्तै अब रातिलाई पनि सम्भावना चाहिँ देखिया छ। त्यस्तै तराईका केही भूभागहरूमा चाहिँ हावाहुरीको पनि सम्भावना देखिया छ। हिजो जस्तो चाहिँ हुँदैन होइन, तैपनि हावाहुरीको सम्भावना चाहिँ रहन्छ।
हजुर, प्री मनसुनको समयमा छौँ हामी, यो बेलामा नै यति धेरै वर्षा हुँदा मनसुनमा कस्तो किसिमको अवस्था रहला भनेर अनुमान लगाउन सकिन्छ?
प्री मनसुन र मनसुनको ठ्याक्कै चाहिँ अब त्यो रिलेसन चाहिँ छैन होइन। अब तर हाम्रो अब छिटै अर्को यो सास्कोप पनि आउँछ होइन, डिटेल चाहिँ सास्कोपबाट आइसक्नु भएपछि हाम्रो यो हावापानी विश्लेषण शाखाबाट पनि आउँछ र ठ्याक्कै त्यो जो प्री मनसुन चाहिँ सक्रिय नै देखिया छ अहिलेसम्म भन्दा।
हजुर,
1-2 दिनमै हामी यो मनसुनसँगको पनि हामी चाहिँ निकाल्छौँ, 1-2 दिनमै।
फेरि यो 2-3 दिनमा मौसम सम्बन्धी जानकारीहरू, सूचनाहरू पनि बारम्बार अपडेट भइरहेको, फेरि चट्याङ मेघगर्जन सहित वर्षा हुन सक्छ भनेर त अलिकति सतर्क भएर हिँड्नुहोला भनेर पनि सूचना जारी भइरहँदाखेरि अलिकति केही त्रास जस्तो फैलिएको पनि अवस्था रहेको छ। यो मौसममा नागरिकहरूले कस्ता सावधानी अपनाउनु पर्ने हो?
अब यो सूचना चाहिँ हामीहरूले जस्तै अब अहिले आजकै हामीले अब्जर्भ हेर्ने हो भने पनि हिजो 1-2 स्थानमा चाहिँ अलि तीव्र गतिकै हावाहुरी देखिया छ होइन। त्यही हिसाबमा नै अब सूचना चाहिँ सतर्क हुनुहोला भन्ने हिसाबले दिएको, त्रास फैलाउनुभन्दा पनि होइन।
हजुर हजुर
र अहिले रेकर्ड हेर्दाखेरि पनि, आज रेकर्ड हेर्दाखेरि पनि 1-2 स्थानहरूमा चाहिँ लगभग देखिएकै छ। र अब आगामी दिन हिजोलाई चाहिँ हामीले अलिक बढी नै फोकस गरेको थियौँ होइन। अब आज भोलिलाई पनि अब सम्भावना चाहिँ रहन्छ, किनभने प्री मनसुन हो, हावाहुरीको सम्भावना पनि रहन्छ र सँगसँगै मेघगर्जन, चट्याङ होइन, असिनाको पनि सम्भावना रहने हुनाले अब हामी अद्यावधिक त गरि नै रहन्छौँ हाम्रो मौसम पूर्वानुमान पनि होइन।
हजुर, कतिपय ठाउँमा वर्षा नहुने, असिना मात्र पर्ने, ठुलो असिना झर्ने र वर्षा नहुने, हावाहुण्डरी मात्र हुने र फेरि मौसम सामान्य हुने पनि भइरहेको छ।
त्यही
अहिलेको मौसम प्रणाली कति दिनसम्म रहनेछ र अन्तिममा बताइदिनुहोस् यो सुधार कहिले हुन्छ?
अब यो 3 दिनकै कुरा गर्ने हो भने पनि तत्काललाई हामीले खोजे जस्तो सुधार हुने चाहिँ देखिँदैन होइन। यद्यपि अब हिजो जस्तो सम्भावना चाहिँ कमै छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो मौसमविद विभूति पोखरेल।
धन्यवाद।
अहिले मौसम बदली भइरहेको छ, त्यसका विभिन्न जिल्लाहरूमा वर्षा भइरहेको छ र असिना पनि पर्ने क्रम जारी रहेको छ। कहिलेसम्म सुधार हुन्छ, यो मौसमको मुड किन यस्तो छ लगायतमा उहाँले जानकारी दिँदै हुनुहुन्थ्यो।